यहाँ काम गर्नको लागि कम्मर कसेर अगाडि बढ्दा पनि पाइला पाइलामा छिर्के हान्ने तत्त्वहरूको कुनै कमी छैन। जुन पार्टीले समाजवादको खुलेआम धज्जी उडाएको छ, नवउदारवादको ढाक्रे बनेर प्रस्तुत भइरहेको छ, त्यही पार्टीको नाम चाहिँ समाजवादी।
अहिलेको समसामयिक राजनीतिक परिस्थितिलाई कसरी निहालिरहनु भएको छ यहाँले?
धन्यवाद छ। अहिले वास्तवमा नेपाल सङ्क्रमणकाल अन्त्य गरेर विकासको प्रक्रियामा फड्को हान्ने चरणमा छ र अहिले जे जति कामहरू भइरहेको छ, यो देशभक्त समाजवादी सरकारले एउटा प्रतिबद्धता व्यक्त गरेको छ र तदनुरूप काम गर्ने म्याक्सिमम कोसिस गरेको छ। तपाईँलाई थाहा छ, यहाँ काम गर्नको लागि कम्मर कसेर अगाडि बढ्दा पनि पाइला पाइलामा छिर्के हान्ने तत्त्वहरूको कुनै कमी छैन। खास गरी प्रतिपक्षी बेन्चमा बस्ने साथीहरू कहिले फड्के किनाराको साक्षीको रूपमा राम्रो कामप्रति समर्थन नजनाउने, त्यत्तिकै चुपचाप बसिदिने, कहिले चाहिँ अनावश्यक रूपमा खुनकुत्रो उतार्ने, बालको खल उतार्ने, यो खालको प्रवृत्ति उहाँहरूमा देखिएको छ। वास्तवमा यो कुनै प्रजातान्त्रिक संस्कार पनि होइन, चरित्र पनि होइन, शैली पनि होइन। तर एउटा कुरा हामीले ख्याल गर्नुपर्छ, धेरै पछाडि जनताले बहुमतको सरकार बनाएका छन्। जनताले आफ्नो मत दिएर चुनेको यो सरकार जनताप्रति वफादार छ र हजार चुनौतीका बावजुद लाख सम्भावनाहरूको क्षितिज पनि सरकारले निहालिरहेको तपाईँले देखिरहनु भएको छ। त्यसकारण अब मैले यति भनौँ कि वास्तवमा चुनौतीहरू प्रशस्त छन्। प्रशासनिक हिसाबले पनि धेरै हर्डल, धेरै चुनौतीहरू खडा भएका छन्। न्यायालय पनि भर्खर अलिअलि सङ्ग्लिन लागेको हो। पहिला त न्यायालय पनि झुरपटासै थियो, त्यो जनता विरोधी थियो। अहिले पनि हेर्नुहोस् न, एनसेलको मामिलामा न्यायालयले जुन ढङ्गको आदेशहरू दिइरहेको छ त्यो स्वयं प्रधान न्यायाधीशको फैसला अथवा आदेशको मर्म विपरीत छ, यस्तो तपाईँले देखिरहनु भएको छ। त्यसकारण अब सर्टकटमा यति भनौँ कि जस्तो सरकारले देशलाई शान्ति, स्थिरता, विकासतर्फ अगाडि बढाउने एउटा जङ्गी अभियानको बेडा अगाडि बढाइसकेको छ र त्यसमा सरकारले दह्रो प्रतिबद्धताका साथ स्टेप चाल्यो।
सरकारले दण्डहीनतालाई प्रोत्साहन गर्यो अथवा कर असुल्न सकेन, यस्ता यस्ता आरोपहरू लागिरहेको छ। व्हाइट बोडी काण्ड यत्तिकै सेलायो, सुन काण्ड यत्तिकै सेलायो, जनतासँग प्रत्यक्ष जोडिएका र जनताले प्रत्यक्ष विश्लेषण गर्न सक्ने विषयमा सरकारले केही पनि गर्न सकेन भन्ने गुनासो त छ नि अझै पनि।
अब यस्तो हो, यो सरकार जनता आफैले भोट हालेर निर्वाचित गरेको जनताकै सरकार हुनाले आफ्ना निश्चित गुनासो प्रतिक्रियाहरू व्यक्त गर्न पाउने डेमोक्रेटिक राइट जनतासँग छ। तपाईँ गुनासो त्यसलाई गर्नुहुन्छ जो प्रति तपाईँको एक्सपेक्टेसन हुन्छ, अनि जनताको अझ ज्यादा ओभर एक्सपेक्टेसनै छ भन्ने मलाई लाग्छ। जस्तो तपाईँले भन्नुभयो सुन प्रकरणदेखि सिन्डिकेट तोड्ने कुरासम्म यी आदि जे जति कामहरू सरकारले बोल्ड स्टेपको रूपमा अगाडि बढाएको थियो र अहिले पनि सरकारले सुन माफियाहरूको सञ्जाल तोड्नको निम्ति भगीरथ प्रयत्न गरिरहेको छ, गर्छ। अर्को कुरो सिन्डिकेटकै कुरा गर्नुहुन्छ भने सिन्डिकेट तोड्ने एउटा महान अभियान सरकारले सुरु गर्यो र त्यो सिन्डिकेट तोडेरै छाड्छौँ भन्ने सङ्कल्पबाट अहिले पनि सरकार पछि हटेको छैन। मलाई लाग्छ यो 5 वर्ष कार्यकालभित्र एउटा समयमा तपाईँले याद गर्नुहोला, सिन्डिकेट तोडिएरै छाडिन्छ। यो एकदम म सरकारको कुनै प्रवक्ता होइन, म सडकमै छु, तैपनि एउटा नेकपाको इमान्दार कार्यकर्ताको हिसाबले, एउटा देशभक्त कार्यकर्ताको हिसाबले यो कुरा तपाईँसँग निवेदन गरिरहेको छु। अर्को कुरा, नेपालमा इन्भेस्टमेन्ट समिट भएको छ। विदेशी लगानीकर्ताहरू नेपालमा औद्योगिकरण गर्नुपर्छ भन्ने हाम्रो इन्ट्रेस्टको आधारमा कति आउँछन् एउटा बेग्लै कुरा हो, तर उनीहरूलाई नेपालमा लगानी गर्दा आफ्नो लगानीको पनि सेक्युरिटी हुन्छ, नाफा पनि गर्न पाइन्छ भन्ने हिसाबले नेपालको खास गरी हाइड्रो सेक्टरमा भयो, अरू इन्डस्ट्रियल सेक्टरमा लगानी गर्नको निम्ति विदेशी लगानीकर्ताहरू पनि आकर्षित भइरहेको एउटा स्थिति छ। र अहिले भर्खरै सम्माननीय प्रधानमन्त्रीज्यू कम्बोडिया र भियतनामको भ्रमणमा निस्किनु भएको छ। यो कुरा हामीले एकदमै नजिकबाट निहालेका छौँ र यो हाम्रो नेपालको नेसनल इन्ट्रेस्टलाई फुलफिल गर्नको निम्ति यो कदम एउटा माइलस्टोनको रूपमा हामीले अर्थ्याउन सक्छौँ। किनकि कम्बोडियाको प्रधानमन्त्री हुनसेन जो 1985देखि लगातार त्यहाँको प्रधानमन्त्रीको रूपमा, कार्यकारी प्रमुखको रूपमा चुनिएर आउनुभएको छ, त्यस्तो दक्षिण एसियाको के अरे एसियाको त उहाँ लेजेन्डरी नेतामध्ये एक हो। कुनै समय खमेरुज छापामार समूहमा पोलपोटलाई साथ दिएर अगाडि बढेको हुनसेन जसको ब्याकग्राउन्ड कम्युनिस्ट नै छ र उनी चीनसँग मिलेर त्यहाँ समृद्धिको मेगा प्रोजेक्ट लन्च गरेर कम्बोडियालाई विकसित बनाउने एउटा पात्रमध्ये एक हुनुहुन्छ। हुन त विपक्षीहरूले मानवाधिकारलाई सखाप पारेको, प्रजातान्त्रिक राइटहरू खोसेको भनेर उनलाई तानाशाहको रूपमा पनि त्यसरी दुष्प्रचार गरिरहेका छन्। तर हुनसेनको बारेमा अब पछि हामी छुट्टै चर्चा गरौँला। त्यसै गरी भियतनामको त इतिहासै एउटा कम्युनिस्ट आन्दोलनको गौरवशाली पानाहरूले भरिएको छ भियतनामको इतिहास। हिजो अमेरिकी साम्राज्यवादलाई चुनौती दिन सक्ने भियतनाम, कुनै बेला अमेरिका लगायत पश्चिमा देशले खरानीको डल्लोमा फेरिदिन्छौँ भनेको भियतनाम अहिले चाइना पछि एसियाको औद्योगिक टाइगरको रूपमा देखा परेको छ। त्यहाँ ठुला ठुला विकास परियोजना सम्पन्न भएको छ। भियतनाम आर्थिक रूपमा पनि एकदम उचाइमा पुगेको छ र त्यसको रेफरेन्स लिएर त्यसलाई सन्दर्भ बनाएर ती देशहरू जो द्वन्द्वबाट ग्रस्त थिए ती देशहरू अहिले औद्योगिकरण, विकास, शान्तितर्फ कसरी फड्को हानेको छ भन्ने कुराको रेफरेन्स हामीले लिन सक्छौँ।
पृष्ठभूमि नेपाल र भियतनाम उस्तै उस्तै छ, तर त्यहाँको विकासको मोडल प्रधानमन्त्री भ्रमण सकेर आएपछि त्यही किसिमको यहाँ पनि अपेक्षा गर्न सकिन्छ।
हजुर हो, अब ल्यान्डलक कन्ट्रीकै स्ट्याटसमा छ भियतनाम पनि वास्तवमा। अब हुन त अझ हेर्नुहोस्, नेपालले नालापानीको युद्ध बिहोर्यो, इस्ट इन्डिया कम्पनीले सुरसा जस्तो मुख बाएर भारतलाई कपलक्क निल्दा पनि नेपालको स्वतन्त्रता डगमगिएको इतिहास छैन। हामीले स्वतन्त्रता जोगायौँ, हाम्रो झन्डा जोगियो। तर भियतनामको इतिहास एकचोटि हेर्नुहुन्छ भने त्यो नेपालको भन्दा पनि रक्तरञ्जित र कठोर छ। होचिमिनले कसरी लडेर त्यो देशलाई बचाए, उत्तरी र दक्षिणी भियतनामको बिचमा कसरी एकीकरण भयो। वास्तवमा उत्तरी र दक्षिणी कोरिया जस्तै त्यो छुट्याउन खोजिएको थियो नि, त्यो सेपरेसन गर्न खोजे, तर भियतनामी जनता, देशभक्त जनताले त्यहाँ कमान्ड सम्हालेर त्यो देशको एकीकरण गरेरै छाडे, त्यसको स्वतन्त्रतालाई अक्षुण्ण राखे। तर भियतनामले हुन त हेर्नुहोस्, पोलिटिकल सिस्टमको हिसाबले हामी समाजवादको यात्रा गर्छौँ भने पनि हामी मल्टिपार्टी डेमोक्रेटिक सिस्टम, यो परम्परागत यो ट्रेडिसनल प्रजातन्त्रकै वेबाट गुज्रिन बाध्य छौँ। यो हाम्रो आवश्यकता पनि हो, बाध्यता पनि हो। तपाईँ यो सिस्टम फेर्न सक्नुहुन्छ हुन्न। अब जस्तो भियतनाममा कम्युनिस्ट पार्टी यति शक्तिशाली छ, हुन त त्यहाँ प्रजातन्त्र सखाप छ भनेर हल्ला गर्नेहरू फेरि त्यहीँ लगानी गर्न जान्छन्। हेर्नुहोस् है, विश्वभरिको कम्पनीहरूको आकर्षण भियतनाम चाइनामै छ। यो त देखेको कुरा हो। अर्को कुरो, नेपालमा भन्दा त्यहाँ पोलिटिकली कम्युनिस्ट पार्टीलाई रुल गर्न सजिलो छ, फ्रेटर्नल रिलेसन कायम गर्ने, भाइचारा सम्बन्ध राख्ने आफ्नो ठाउँमा छँदैछ। अर्को कुरो के छ भने भियतनाममा नेपालमा भन्दा एउटा उनीहरूको राम्रो गोल्डन अपर्च्युनिटी उनीहरूलाई कहाँ प्राप्त छ भने त्यहाँ प्रतिपक्ष नाम मात्रको छ। कम्युनिस्ट पार्टी यति बलियो छ चिनमा जस्तै, यति शक्तिशाली छ कि कम्युनिस्ट पार्टीलाई चुनौती दिन त्यहाँ कसैले पनि सक्दैन। त्यसकारण स्थिरताको मामिलामा भियतनाम एउटा नमुना देश हो। त्यसकारण भियतनाममा जुन ढङ्गको मिराकल्स, चमत्कारिक प्रगति भएको छ, औद्योगिकरण भएको छ, विकास भएको छ, समृद्धि हासिल गरेको छ, विश्व रङ्गमञ्चमा भियतनामको आफ्नै खाले एउटा इतिहास रचना भएको छ। त्यसबाट नेपालले पाठ सिक्ने कि नसिक्ने, हामी जस्तै बफर स्टेट स्ट्याटसमा रहेको भियतनाम, जसले कुनै समय आफ्नो सोभरेन्टीमाथिको च्यालेन्ज फेस गर्न हम्मे हम्मे परेको थियो, आज त्यो भियतनाम बलियो छ, समृद्ध छ, विकसित छ। हाम्रो देश पनि त्यसै गरी विकसित बनाउनुपर्छ, समृद्ध बनाउनुपर्छ र जनताहरूलाई सुखी राख्नुपर्छ भन्ने मान्यतालाई हामीले स्थापित गर्न पनि भियतनामबाट धेरै कुरा सिक्नु जरुरी छ।
राजनीतिक स्थिरताको लागि भियतनाम चाहिँ एउटा विश्वभरको लागि नमुना उदाहरण हो, त्यहाँबाट सिक्नुपर्छ भन्दै गर्दा हिजो मात्रै विपक्षी शेरबहादुर देउवा, कांग्रेस सभापति शेरबहादुर देउवाले भाषणमा भन्नुभयो, निरङ्कुश तन्त्र राजतन्त्र फालियो, अब कम्युनिस्टलाई पनि फाल्छौँ, सडकबाटै फाल्छौँ, यस्तै भरे भन्ने चेतावनी दिनुभएको थियो। सरकार बनेको 1.5 वर्ष भएको छैन। ती चेतावनीले के अर्थ राख्छन्, त्यसको चाहिँ मूल सार के हुन सक्छ?
अब यस्तो बकमफुसी बेतुकको उडन्ते कुरामा केवल हामी फिस्सा हाँस्न मात्रै सक्छौँ। के आलोचना, के खण्डन गर्नु? के यो सरकार भनेको अवैधानिक तरिकाले सिंहदरबार कब्जा गर्दै, ब्यारेक कब्जा गर्दै, कम्युनिस्ट पार्टीको झन्डा गाडेर अरू पार्टीलाई प्रतिबन्ध लगाएर बनेको सरकार हो र? या त यो संविधानको नर्म्स एन्ड भ्यालुज फलो गरेर यो सिस्टम अन्तर्गत चुनाव लडेर हो? एजेन्डा फरक छ। नेपाली कांग्रेस कर्पोरेट क्यापिटलिजममा विश्वास गर्छ, पुँजीवादीहरूको ढाक्रे हो, देशलाई पुँजीवादीहरूको खेल मैदान बनाउन कसिएर लागेको छ, निजीकरण हुनुपर्छ, औद्योगिकरण नभए पनि हुन्छ, विदेशी मालतालले भर्नुपर्छ, भएका उद्योगहरू जसरी 48 सालमा ताका उसले कौडीको दाममा बेच्यो, त्यसै गरी नेपालमा निजीकरण प्राइभेटाइजेसनको एउटा लहर ल्याउनुपर्छ भनेर उसले समाजवादको आफ्नो खोस्टो नारा र प्रतिबद्धतालाई पनि उसले सदाको लागि आर्यघाटमा दागबत्ती दिए जस्तै तिलाञ्जली दिइसक्यो, दागबत्ती दिइसक्यो। त्यसकारण नेपाली कांग्रेस यो के फजुल कुरा गरिरहेको छ, किन यस्ता खालका वाहियात चुट्किला जनतालाई सुनाएर सस्तो मनोरञ्जन दिइरहेको छ, म बुझिरहेको छैन। आजकल मान्छेहरू बेलुका बेलुका निन्द्रा लागेन भने स्वनामधन्य नेपाली काङ्ग्रेसका सभापति शेरबहादुरजीको भिडियो हेरेर एकछिन हाँस्छन् रे भन्ने पनि मैले सुनेको छु। अब तपाईँहरू के गर्नुहुन्छ थाहा छैन, तर वास्तवमा एउटा जिम्मेवार नेता जो चारचोटि प्राइम मिनिस्टर भइसक्नुभयो, हातमा 5वटा औँठी लगाउनु भएको छ, सायद औँला 7वटा हुन्थ्यो भने सातै ग्रहलाई, 9वटा हुन्थ्यो भने 9 ग्रह शान्त गर्न 9वटा औँठी उहाँले लाउनुहुन्थ्यो होला। अब म 7चोटि प्रधानमन्त्री हुन्छु भनेर उहाँले पहिले नै आफ्नो विषयमा भविष्यवाणी गरिदिइसक्नु भएको छ। एकदम फनी टाइपले उहाँले के भाव बहादुरी गरेको, अनि उहाँकै भन भन भाइमा अहिलेका हाम्रा युवा नेता भनिएका गगनजी र विश्वप्रकाशजीहरू समेत यस्तै वाहियात बकमफुसे उडन्ते स्वयं काल्पनिक कुरा गरेर बडो लुतो कनाईमा आनन्द लिइरहनु भएको छ। मलाई त अद्भुत आश्चर्य लाग्छ यो कुरामा। र एउटा कुरा तपाईँले याद गर्नुपर्छ, कुनै पनि प्रजातान्त्रिक तरिकाले निर्वाचित भएको सरकारलाई सडकबाट उही गिरिजाबाबुले एकचोटि भनिदिनुहुन्थ्यो, फू गरेर ढाल्छु भन्नुहुन्थ्यो, फू गरेर ढाल्न सकिएला त? प्रजातान्त्रिक विधि हुँदैन कि उहाँहरूले खुलेआम भन्नु पर्यो अब हामी षड्यन्त्रकारी मण्डलीहरूसँग, यो सिस्टम विरोधीहरूसँग, विदेशीहरूसँग मिलेर उही जुआन गुआइदोले भेनेजुएलामा निर्वाचित सरकार विरुद्ध सडकबाट आफूलाई वाहियात तरिकाले राष्ट्रपति घोषणा गरेका थिए अमेरिकाको सहारामा। त्यसै गरी कुनै ट्रम्प आदि इत्यादि कसैले जादुको छडी पिसी सरकारले घुमाए जस्तै शेरबहादुरजीको पक्षमा घुमाइदिए या नयाँ खालको जादु चमत्कार होला, टुनामुना लगाउन सकिएला भनेर उहाँहरूले त्यो अन्धविश्वासमा बहकिनु भएको हो भने त यस विषयमा हामी म फेरि
ठिक छ, नेपाली काङ्ग्रेसले अलोकतान्त्रिक व्यवहार र अलोकतान्त्रिक मुद्दा उठायो अथवा अलोकतान्त्रिक कुरा गर्यो, त्यसलाई मानौँ। तर सत्तामा पुगिसकेपछि प्राविधिक रूपमा मात्रै 5 वर्षसम्म बसिरहने हो कि जनताका आशा इच्छाहरू पनि पुरा गर्नुपर्छ सरकारले?
म त नेपाल सोह्रै आना ठिक प्रश्न सोध्नुभयो। वास्तवमै म एउटा सेन्टेन्समा अघिको कुरालाई पुरा गर्छु र त्यसपछि तपाईँको प्रश्नको जवाफ दिन म तयार रहन्छु। जस्तो लोकतन्त्रको पेटेन्ट राइट हामीसँग छ भन्छ, उसले त अझ एकदमै ठुल्ठुलो स्वरमा बुलन्द आवाज गर्दै के पनि घोषणा गर्छ भने पहिला लोकतन्त्र, त्यसपछि मात्रै राष्ट्र। हेर्नुहोस्, राजावादीको निम्ति पहिला राजतन्त्र, खबरदार यहाँ मोदी विरुद्ध कोही नबोल, मोदीको जय जयकार गरौँ, भित्रभित्रै कीर्तन भजन गरौँ, हिन्दू राष्ट्र भनेको छ, के भनेको छ, अहिले नागरिकता विरुद्ध आन्दोलन गर्नु हुँदैन है, भारतीयहरू भड्किन्छन् भनेर राजावादीहरू काने खुसी गर्दै हिँडेको हामीले देखेका छौँ। अनि नेपाली काङ्ग्रेसका मित्रहरू पनि नाकाबन्दी लाग्दाखेरि नाकाबन्दी भन्नु हुँदैन, हाम्रो नम्बर घट्छ साउथ ब्लकमा, भोलि सत्तामा जान पाइँदैन भनेर देशलाई जुवाको खालमा राखे जस्तो देशको सार्वभौम सत्तासँग असीमित सम्झौता गरेर देशको भूगोलको रक्षा गर्नुपर्ने, देशको सार्वभौम सत्ताको रक्षा गर्नुपर्ने पार्टीहरूको दायित्व भुलेर उनीहरू त सत्ताको लागि विदेशीहरूको भजन गाउने र लोकतन्त्रको पाठ ट्युसन हामीलाई पढाउनु पर्दैन, किनभने नेपाली कांग्रेस कति लोकतान्त्रिक छ भन्ने कुरो जनताले छर्लङ्गै देखेका छन्। एकजना सभापतिले त्यहाँ कत्रो अधिकार भिटो प्रयोग गर्छ तपाईँलाई थाहा छ। अहिले त अलिकति विधान फ्लेक्सिबल बनाए, जसको केन्द्रीय कमिटीमा मनोनितहरूको सङ्ख्या नै भरिभराउ छ, खचिखचाउ छ। तपाईँको नेपाली काङ्ग्रेसमा अहिले तपाईँले 100 जनालाई आमन्त्रित केन्द्रीय सदस्य बनाउन सक्छ। यो के त भनेपछि जहाँ इलेक्सनभन्दा बढी सेलेक्सन हुन्छ, जहाँ मनोनयन बढी हुन्छ, जस्तो नेकपामा हेर्नुहोस्, नेकपामा प्राय पदहरू इलेक्सनद्वारा फुलफिल हुन्छ, को बढी प्रजातान्त्रिक त त्यहीँबाट तपाईँले देख्नुहुन्छ। त्यसकारण यसमा मैले धेरै एकदमै राय बजाउनु पनि छैन जहाँसम्म तपाईँले भन्नु हो। अब के जनताले यति धेरै स्थान दिए, यति धेरै सिटहरू दिलाए, झन्डै 2/3 मत हामीलाई दिए। यो मतको सम्मान गरेर देशलाई स्थिरता, समृद्धि, विकास, सुशासनतर्फ अगाडि बढाउनु पर्छ कि पर्दैन भन्ने तपाईँको जहाँसम्म सरकार र प्रश्न हो, जनताको तहबाट उठेको प्रश्न यही हो। र यो प्रश्नलाई हामीले सम्मान गर्नै पर्छ। सम्मान गरेको तब ठहरिन्छ जब हामी जनअपेक्षा अनुरूप विकासको काम गर्न सक्छौँ, निर्माणको काम गर्न सक्छौँ, भ्रष्टाचारलाई ठेगान लगाउन सक्छौँ, देशभक्तिलाई बुलन्द गर्न सक्छौँ, देशलाई बलियो बनाउन सक्छौँ, देशको सार्वभौम सत्तालाई हामी सदा सर्वदा सार्वभौम सत्ता हाम्रो लागि प्राणभन्दा प्यारो भनेर मात्रै भएन, सार्वभौम सत्ता बलियो बनाउने गरी, भूगोलको रक्षा गर्ने गरी, नेपाल देशको एउटा ऐतिहासिक गरिमालाई उचाइमा पुर्याउने गरी संसारकै एउटा समृद्धशाली देशको रूपमा नेपाललाई त्यो लिगमा हिँडाउने कोसिस गर्छौँ भन्ने जुन हाम्रो प्रतिबद्धता जनताको बिचमा हामीले गरेका छौँ नि, हो त्यो पुरा गर्ने एउटा अमूल्य अवसर अहिले आएको छ, त्यो चुकाउनु हुँदैन। सरकारले त्यसमा ध्यान दिन्छ, सरकार अगाडि बढ्छ, बढिरहेको छ र हाम्रो सम्माननीय प्रधानमन्त्री लगायतका नेताहरूले पनि यसमा दह्रो कमिटमेन्ट व्यक्त गर्नुभएको छ र हामी पनि मनसा वाचा कर्मणा मन वचन कर्मले प्रतिबद्ध भएर सङ्कल्पित भएर देशको सेवामा लाग्नेछौँ। देशको विकासको निम्ति हामीले आफ्नो सबै अभियानलाई केन्द्रित गरेका छौँ।
सङ्घीय समाजवादी फोरम नेपाल नयाँ शक्तिसँग एकीकरण भएपछि समाजवादी पार्टी भएको छ र उसले चाहिँ सरकारलाई दिएको समर्थन फिर्ता लिने भन्ने चर्चा चलिरहेको छ।
हजुर,
प्राविधिक रूपमा दुई तिहाई सरकारसँग नहुँदै गर्दाखेरि काम गर्नको लागि त्यस्तो अप्ठ्यारो आउँछ कि आउँदैन?
अब यस्तो हो, हुन त अब शब्दमा पूर्वपक्ष गरेर हामीलाई धेरै राणोलाई गर्ने फुर्सद त छैन, तर कहिलेकाहीँ विचित्र लाग्छ जुन पार्टीले समाजवादको खुलेआम धज्जी उडाएको छ, नवउदारवादको ढाक्रे बनेर प्रस्तुत भइरहेको छ, त्यही पार्टीको नाम चाहिँ समाजवादी। कहिलेकाहीँ मलाई बडो गजबको सम्झना आउँछ, यो विश्वज्योति हलको मालिकको नाम चाहिँ मोहन सराफको पिताजीको नाम गरिबनाथ सराफ थियो क्या।
मोहन सराफ।
जो महाधनी धनकुबेर छन् तिनको नाम गरिबनाथ सराफ, जसको आँखै छैन त्यसको नाम नेत्र प्रसाद भने जस्तै जो समाजवादको कट्टर ज्यानी दुश्मन छ त्यसैको नाम चाहिँ फेरि समाजवादी हुने। यो खालको एउटा रमाइलो परम्परा पनि छ। खैर, विलियम सेक्सपियरले नाममा के छ भनेर उहिले लेख्नु भएको थियो, त्यो विषयमा हामी नजाउँ। तर यति कुरो म तपाईँलाई भन्न चाहन्छु कि वास्तवमा नेपालमा अहिले सिद्धान्त मूल्य मान्यताको राजनीति छैन। फ्रान्सिस फुकुयामाले हुन त मिसेल फुकोकै जलमा उभिएर त्यो भनेको, मिसेल फुकोले उहिले सिद्धान्तको मृत्यु भइसक्यो भनेका थिए। ज्याक डेरिडाले केन्द्र भत्कियो भनेर विनिर्माणवादलाई दन्दनाएर प्रस्तुत गरेका थिए। र अहिले उत्तराधुनिकतावादीहरू के भनिरहेका छन् भने मूल्य सिद्धान्तको राजनीति सिद्धियो दुनियाँबाट। अब पावरको कुरो गर, पावर जोसँग एब्सोल्युट पावर छ त्यही हो, जो जिता वही सिकन्दर भन्छ नि हिन्दीमा। त्यसै गरी जसको हातमा जिसका लाठी उसका भैँस, लालु यादवले भन्थे नि, जसको हातमा लट्ठी छ भैँसी अरूको दाम्लोमा भए पनि उसैको गोठमा आउँछ भन्थे। त्यस्तै भइरहेको छ। शक्तिको लागि मरिहत्ते गर्ने शक्ति, पावर, पैसा, मनी, मसल्स, मास, यसको लागि जे पनि गरिदिने सिद्धान्त त एउटा खोस्ट हो, राम नाम जप्ने कुरा जस्तो। अब आसाराम बापूले शिविर चलाए, ठुलो धार्मिक शिविर चलाए, भित्र व्यभिचारै व्यभिचार, बाहिर एकदम सन्त महन्त, अब श्री 1008 नै कहली भगवान विष्णुको म एकदम अवतार हुँ भन्ने, भित्रभित्रै व्यभिचार र भ्रष्टाचार, अनि त्यसपछि बलात्कार, त्यो काण्डै काण्डको बिचमा उनी खलनायक छवि बनाउँदै थिए। त्यसै गरी एउटा विडम्बना के छ भने जनतालाई राजनीतिप्रति वितृष्णा हुनुको कारण के भने फलाना तिलाना ढिस्काना पार्टी छोडिदिनुहोस्, हरेक पार्टीले अब आत्मसात गर्नु पर्यो। सोसलिस्ट हो भने सोसलिस्ट आचरण चाहियो क्या। जस्तो संसारमा के छ भने कतिपय पार्टीहरूले आफूलाई दक्षिणपन्थी भनेका छन् नि, कसैले मध्य वामपन्थी भनेका छन्, सेन्ट्रिस्ट लेफ्टिस्ट भन्छन्, उनीहरूको आचरण त्यस्तै हुन्छ, अलिअलि वामपन्थी जस्तो अलिअलि राइटिस्ट जस्ता हुन्छन्। बेन्जामिन नेतान्याहुको लिक्विड पार्टीलाई दक्षिणपन्थी पार्टी भनिन्छ। उसले सिधै भन्छ हामी एन्टी कम्युनिस्ट हौँ, हामी दक्षिणपन्थी हौँ, तर हामी देश बाहिरका कम्युनिस्टहरूसँग चाहिँ राष्ट्रिय मुद्दामा हामीले नेगोसिएसन गर्न सक्छौँ भनेर त्यो फन्ड फेरि खुल्ला गरेको छ। नेसनल इन्ट्रेस्ट ठुलो कुरो हो नि त। जस्तो कतिपय पार्टीले आफूलाई मुस्लिम लिग भन्छ, त खुलेआम छ के। अब हामी पनि के हुनु पर्यो भने कट्टर पुँजीवादी हो भने नेपाली काङ्ग्रेसले अब साइनबोर्डबाट त्यो तपाईँको अक्षर त खुइलिसकेको छ क्यारे, अक्षर त उक्किसकेको छ। प्रजातान्त्रिक समाजवाद भन्ने त्यो आवरण अब सदाको लागि समाप्त गरिदिनु पर्यो। रामशरण महतको डक्ट्रिनमा चल्छ, कमसेकम रामशरण महतले त हामी नवउदारवादी हौँ भनेर खुलेआम घोषणा गरेको छ नि। अनि समाजवाद भन्ने छोड्यो भने वार त्यो जम्मै मत चाहिँ कम्युनिस्टको ब्यालेट बक्समा पर्छ भन्ने विषय भयो।
अनि यता पनि समाजवाद कस्तो समाजवाद हो उपेन्द्रजीको, मैले व्याख्यान धेरै गरेँ जस्तो तपाईँलाई लाग्ला, म टु the पोइन्टमा आउँछु। अब पार्टीको नाम जेसुकै होस्, तर उपेन्द्र यादव र डाक्टर बाबुरामको उद्देश्य, अझ ज्यादा उपेन्द्र यादवको उद्देश्य भनेको पावरको शिरोमणि बन्ने, शक्तिको उपल्लो स्थानमा पुग्ने, शक्ति हासिल गर्ने, यही सिद्धान्तमा उनीहरू अगाडि बढेका छन् र तराईमा एउटा सशक्त रिजनल फोर्सको रूपमा विकास हुन खोजेको हो। र यसमा अलिकति पश्चिमाहरूको पनि ठुलो इन्ट्रेस्ट छ, किनभने राजपा ज्यादै भारत परस्त भएर गयो र त्यसलाई काउन्टर गर्न पश्चिमा परस्त एउटा फोर्स पनि चाहिन्छ, जसले कतिपय बेला भारतीय स्वार्थ। अब फेरि के छ भने उपेन्द्र यादवलाई घेरघार गर्ने योजना पनि हो। अब साउथसँग एकदमै नजिक भएका डाक्टर बाबुरामलाई त्यहाँ तपाईँले खटाइदिनु भयो भने उपेन्द्रको नाकमा त नथी लगाउन सकिने भयो नि त। उपेन्द्र कहिलेकाहीँ राष्ट्रवादी कुरा गरिदिन सक्छन् भन्ने भएछ के उनीहरूलाई। त्यसकारण कम्पेरेटिभली उपेन्द्र साह्रै चतुर, सत्ताको मामिलामा प्रचण्ड जस्तै खेल खेल्न सक्ने भनेर उनले आफैले आफैलाई एकचोटि भनेका थिए, म यति खेल खेल्न सक्छु भनेर इन्टरभ्यू नै दिएको मैले पढेको थिएँ। त्यस कारणले गर्दाखेरि पहिला अशोक राईनीले, अब डाक्टर बाबुराम भट्टराई पनि त्यहीँ छारी सेल्टर लिन पुग्नु भएको छ। अब मलाई लाग्छ डाक्टर बाबुराम भट्टराई टिकेर बस्नु हो भने उपेन्द्र यादवले उहाँलाई आफ्नो सहायक बनाएर हिँडाउनुहुन्छ, किनभने कार्यकारी प्रमुख भनेको त उपेन्द्र यादवै हो। रोल नम्बर 1 डाक्टर बाबुराम होला, तर रोल नम्बर 2 उपेन्द्र भएर के हुन्छ? सारा सेरोफेरो सबै उनको छ। सङ्गठनमा हेर्नुहोस्, डाक्टर बाबुराम भट्टराईले एकीकरण गर्दाखेरि आज गुनासो त तपाईँले पढिहाल्नुभयो, जसले यो पार्टी बनाउनको निम्ति अहोरात्र मेहनत गरेका छन्। केही साथीहरूले अहिले ज्ञापन बुझाए, ए एकदम छिचिमिरा टाइपका, पश्चिमा दुनियाँमा गएर पैसा कमाएका, लटालट पैसा कमाएका, शक्तिमा आएका संदिग्ध टाइपका मान्छेलाई पदाधिकारीमा सेटिङ गरे डाक्टर बाबुरामले। एउटा गङ्गा श्रेष्ठ बाहेक कुनै पनि उनलाई दुःखमा साथ दिने, बाबुरामको ज्यान जोगाउनको निम्ति लड्ने मान्छेलाई उनले कहाँ पुर्याइदिए, कहाँ पुर्याइदिए, पातालै पुर्याएछ। त्यसकारण उनी कुशल सङ्गठक पनि देखिएनन्। कुनै समयको डाक्टर बाबुराम भट्टराई साजन सर्ट लगाएर जुस्स दारी पालेर चप्पल पड्काउँदै हिँड्दा विमल निवाले कविता लेख्थे। सुरु सुरुमा जनयुद्धको महानायकको रूपमा मान्छेले प्रचण्डजीलाई कम चिन्थे। अब हाम्रा रामचन्द्र पौडेलले त होइन प्रचण्ड भनेकै पद्मरत्न हो कि क्या हो, ज्ञानेन्द्र राजा हुन् कि क्या हो भनेर त्यतिखेर शङ्का गर्थे। अब त्यस्तो स्थिति थियो। तर डाक्टर बाबुराम भट्टराईको नामले जनयुद्धको इमेज धानिन्थ्यो। हेर्दा हेर्दै ती डाक्टर बाबुराम भट्टराई वामपुड्के भए, उनको छवि कता हो कता। अहिले त उपेन्द्र यादव जतिखेर राज्य समिति सदस्य थिए, क्षेत्रीय ब्युरो सदस्य थिए, त्यतिखेर डाक्टर बाबुराम भट्टराई पार्टीको प्रोटोकलमा रोल नम्बर 3 थिए, तेस्रो दर्जामा थिए। तर जनताको मनमा चाहिँ जनताले स्ट्याटस आफैले त्यहाँ तोकिदिन्थे नि, दोस्रो दर्जाको नेता चाहिँ मोहन वैद्य भने पनि डाक्टर बाबुराम भट्टराई नै हो है भनेर जनताले आफैले नम्बर दिएका थिए डाक्टर बाबुराम भट्टराईलाई। त्यस्ता बाबुराम भट्टराई हेर्दा हेर्दै उपेन्द्र यादवको छाडी लिन पुगे। भोलि के के हुने हो हेर्दै जाउँ।
हुन्छ, धन्यवाद।
तपाईँले पनि मौका दिनुभयो, धन्यवाद। अब यति चाहिँ भनौँ कि लोकतन्त्रमा पार्टीहरू फुट्नु राम्रो होइन, विचार मिल्ने लाइक माइन्डेड पार्टीहरू मिले राम्रो। किनभने कतिपय मान्छेले चाहिँ के भनिरहेका छन् भने यो काले काले मिलेर भाले खाने दाउपेच पनि हो, सत्ताको तर मार्ने एउटा चाजोपाजो पनि हो। त्यस कारणले गर्दाखेरि यो तेल र पानी जस्तो छ डाक्टर बाबुराम र उपेन्द्रको मिलन भनेर यसलाई बेनिफिट अफ डाउट दिएका छन्। तर ठिकै छ, पार्टी मिल्नु भनेको नराम्रो कुरो होइन, लोकतन्त्रलाई यसले हानि नपुऱ्याओस्, घाटा नपुऱ्याओस्। र हामी के भन्न चाहन्छौँ भने अझ अब साँच्चै उहाँहरूले आफूलाई समाजवादीकरण गर्नै खोजेको हो, हामीलाई झुटो साबित गर्न यदि उहाँहरूले खोज्नु भएको हो भने त अन्तत मूल प्रवाह भनेको महानदी भनेको नेकपा हो, नेकपासँग पार्टी एकता गर्न उहाँहरू उदार हुनुपर्छ, यही नै हो। र सरकार छाड्ने भन्ने कुरो चाहिँ यो बेमौसमी बाजा होला। सरकार सायद उपेन्द्र यादवजीले छाड्नुहुन्न, छाड्नु हो भने त्यो आफ्नै खुट्टामा आफै बञ्चरो ताके जस्तो हुन्छ। 11 प्रदेशको माग बेउताउँछौँ भन्नु नै त्यो घटिया गलत कुरा हो। अब देश त्यतातिर फर्किँदै फर्किँदैन। उहाँहरू इतिहासलाई रिग्रेसिभ तरिकाले बुझ्न चाहनुहुन्छ, इतिहास प्रोग्रेसिभ हुन्छ, प्रगतिशील हुन्छ। उहाँहरूले यो कुरा हेक्क राखे हुन्छ, नोट गरे हुन्छ। धन्यवाद।
म चालु खबर, ताजा, सुलभ र निष्पक्ष।